हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी हाम्रो यो दुधपोखरी गाउँपालिका 2 नम्बर पुजो नासको थुमै झरना भन्ने ठाउँमा चाहिँ आज हामी हाम्रो भूमिचुक युथ क्लबले चाहिँ त्यहाँ आज सरसफाइ कार्यक्रम गर्ने भनेर आज अहिले हामी चाहिँ केरो डाँडामा आएर, लामी डाँडामा आएर सबैजनालाई कुर्दैछौँ। हाम्रो क्लबको मेम्बरहरू आउँदै हुनुहुन्छ। अनि अब यहाँ सबैजना यहाँ जम्मा भएर यहाँबाट चाहिँ सबैजना मिलेर गएर आज थुमै झरनामा सरसफाइ कार्यक्रम गर्नेछौँ है। अहिले चाहिँ हामी हाम्रो के अरे मनमाया गुरुङ मथेले बनाउनु भएको यो प्रतीक्षालयमा कुरेर बसिरहेका छौँ र यसो हल्का यो प्रतीक्षालय वरपर यसो फोहोरहरू गरिदिया रहेछ, त्यो फोहोर पनि सरसफाइ गर्दैछौँ है। ट्याक्क लाएर सरसफाइ त अलिअलि गर्नै पर्यो। र हाम्रो अध्यक्षज्यू खटेर बसे है, यहाँ काम गरिरह है दह्रो।
खतरा देखाएँ।
कलर काले हो यीमै कागज मसिन वाला फलाउने म्याला त चयाम फलाउने।
काम गर्नुपर्छ है, काम सरसफाइ कार्यक्रम गर्नु पर्यो आज ट्याक्क लाएर।
कपाल चाहिँ खतरा।
तो पलाम बेले रोना यार। ओइ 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 ओइ, गाह्रो रहेछ हौ बाटो यहाँ त। उकाली ओह्राली गर्दै भनेर गीत गाइदिउँ के हो च्याटा लाएर। अहिले हामी मारा खोलामा आइपुग्यो। मारा खोलामा सुन खोलामा आइपुग्यो। सुन है तेरे सुनको कत्रो कत्रो डल्लाहरू रहेछ हौ त्यहाँ त। आम्मामा हट। खोला त निकै ठुलो भएछ हौ बर्खामा त। ल अहिले चाहिँ हामी आइपुग्यो है भाले खोलामा। अब हाम्रो काम सुरु हुन्छ केही छिनमै। यो थुमै झरनाको गोरेटो बाटो सफा गर्ने चाहिँ काम चाहिँ अब एकछिनमै सुरु हुन्छ है गाइस।
भरे बेलुकाको तरकारी पनि पाएछ नि त केटाहरूले त। है तेरे, आज मौसमले पनि कडा साथ दियो, काम पनि मजाले भयो है, आज मजासँग भइरहेछ। अघि जङ्गलै थियो, अहिले यस्तो दामी बाटो भयो यार। अहै, कस्तो मजासँग काम गरिरहेछ है ल हाम्रो क्लबको केटाहरूले, गाइजहरूले। ल है गाइज, अब यति बाँकी छ। अब अहिले पछि यो बाटो टलक्क टल्किने बनाइदिन्छ है हामीले। अब ट्याक्क लगाएर अहिले यस्तो झ्याडी भइरहेछ। अब हामीले अहिले पछि एकछिनमा यसलाई टलक्क साफ बनाइदिने हो हामी। ल है, गर्छ नि त यहाँ बिवाइसीको केटाहरूले गर्छ नि त।
झन् लालाजी को हो यो? को नौलो नौलो देख्छु त, नौलो नौलो देख्छु त को? ल है त, पुग्नै लाग्यो अब।
अब हाम्रो काम सकिन सकिन लाग्यो है ल है।
काबेली सम्ध्याहरू।